के छ भने तपाईलाई बधाई पनि छ, नेपालले पहिलोचोटि तेस्रो मुलुक बङ्गलादेशलाई पनि सिम्बोलिक हिसाबले 40 मेगावाट बिजुली बेच्न पाएको छ, भारतलाई बेचिरहेको छ होइन। यो त नेपालमा आफ्नै बिजुली उत्पादन गरेर अनि यहाँ पनि पर्याप्त पुर्याउने, देशभित्र पनि र बाहिर पनि बेच्ने भन्ने थियो नि त सपना वर्षौँ दशकौँदेखिको नेपालको होइन, त्यो पुरा भयो नि त तपाईँ कार्यकालमा।
मलाई
यसको मिनिङ के हो, यो औचित्य अर्थ, यसले दिएको सन्देश के हो जस्तो लाग्छ?
यसको ठुलो मिनिङ छ होइन। अब 40 मेगावाट भने पनि अब हजारौँ पाइला त एक पाइलाबाटै सुरु हुन्छ होइन। हामीले इन्डियामा पनि 39 मेगावाटबाट सुरु गरेको हो होइन, 2021को चाहिँ नोभेम्बरबाट 39 मेगावाटबाट हामीले 1000 मेगावाटसम्म एक्सपोर्ट गर्न सुरु गऱ्यौँ होइन।
हजुर, अहिले हामीले कति गरिरहेको छौँ इन्डियालाई,
इन्डियालाई अहिले चाहिँ हाम्रो अब जेनेरेसन घट्यो, अब करिब राति हामी 350 जति गरिरहेछौँ अहिले पनि।
अथवा म्याक्सिमम् हामीले कतिसम्म गऱ्यौँ?
अब अस्ति अस्ति चाहिँ हाम्रो चाहिँ यो करिब 900, 950, हजारसम्म पनि चाहिँ कहिलेकाहीँ गएको हो।
हजारसम्म गरिएको थियो होइन?
अब यो बढ्दैछ होइन, बढ्ने चरणमा छ होइन।
ए,
अब बङ्गलादेश पनि अब 40 मेगावाट भनेको सिम्बोलिक हिसाबले 40 मेगावाट भनेको त्यहाँ बङ्गलादेश र इन्डियाको ट्रान्समिसन लाइनको क्यापेसिटी नै 40 मेगावाट मात्रै बाँकी रहेको हुनाले अहिलेलाई त्यो हो।
अहिलेलाई बढ्ला नि त त्यो त पछि
अब बङ्गलादेश इन्डियाको ट्रान्समिसन लाइनको क्यापेसिटी बढ्नासाथ हामी त्यो क्वान्टम बढाउँछौँ। बङ्गलादेश पनि एकदम इच्छुक छ र हामीले त्यो डलरमा चाहिँ पिपिए गरेका छौँ। डलरको एउटा फर्स्ट टाइम हामीले डलरमा चाहिँ पिपिए गरेर आर्जन गरेका छौँ होइन।
आर्जन गर्ने।
त्यो 40 मेगावाटले धेरै कुरो बाटो खुल्छ। एउटा बाटो चाहिँ टेक्निकल बाटो खुल्यो भयो होइन, टेक्निकल्ली सम्भव छ छैन भन्ने कुरा त्यो खोल्ने भयो। अर्को चाहिँ पोलिसीगत रूपमा धेरै पोलिसीहरू डिसिजन भयो, इन्डियाले गर्यो, सबै कहाँ कहाँ सहमति लिनुपर्ने कहाँ होइन, तिनवटा कन्ट्रीले चाहिँ यो धेरै टाइम लागेको छ नि, कति करिब 6 वर्ष भयो होइन।
ए, यो त नेपाल, भारत, बङ्गलादेश तिनटाको सहमति भयो नि त।
यो कन्टिन्यू यसको चाहिँ प्रोसेसमा लाग्दाखेरि धेरै प्रोसेस लागेर भए हो होइन। अब करिब करिब हामीले करिब 5-6 महिना अगाडि नै साइनिङ गर्ने चरणमा पुगिसकेका थियौँ।
हजुर,
अब बङ्गलादेशको अलिकति चाहिँ समस्याले गर्दाखेरि हामी रोकिएका थियौँ र नयाँ गभर्मेन्टले पनि ओके गर्नुभयो,
मलाई त यो बङ्गलादेशको जुन राजनीतिक उथलपुथल भयो त्यो पछि रोकिएला कि भन्ने जस्तो अलिकति लागेको थियो, धन्न भएन त्यो।
ओके गर्नुभयो, त्यो पनि राम्रो भयो होइन। अब यसको प्रडक्टको रूपमा चाहिँ मैले के भन्छु भने अब कुनै पनि चिज चाहिँ तल लेभलबाटै त्यसको चाहिँ छलफल बहस सुरु हुनुपर्छ। यो विषय इन्डिया नेपालको चाहिँ ट्रेड, पावर ट्रेड र इन्डिया के अरे नेपाल बङ्गलादेशको पावर ट्रेड हामीले तल लेभलमा म्यासिभ रूपमा छलफल गरेका छौँ। सचिव लेभलमा यसको जस चाहिँ सबैलाई दिनुपर्छ। सचिव त्यो धेरै सचिवहरूले सचिव लेभलको मिटिङ भएको छ, हामी चाहिँ तल लेभलमा मिटिङ भएको छ। अब मिनिस्टर लेभलमा होइन राजदूतहरूको भूमिका छ होइन, उहाँहरू सबैलाई यसको जस दिनुपर्छ।
हाम्रो ढाकामा भएको राजदूत हुनुहुन्छ घनश्यामजी, उहाँको पनि भूमिका होला।
र प्राइम मिनिस्टर लेभलको भिजिट जुन शेरबहादुर देउवा भिजिट भएको थियो 2021 मेमा, के अरे अप्रिलतिर, अप्रिल 2 हो क्या अरे, यो जोइन्ट भिजन स्टेटमेन्ट जारी भएको थियो। त्यसमा चाहिँ यो बङ्गलादेशसम्मको ट्रेड पनि चाहिँ त्यहाँ उल्लेख थियो होइन, यो बिबिआइएन ट्रेड गर्ने भनेर त्यो उल्लेख थियो। चाहिँ फेरि प्रचण्डको भिजिट भयो, त्यो बेला चाहिँ 10 वर्षमा 10,000 मेगावाट र यो बङ्गलादेशको चाहिँ एउटा एक किसिमको सहमति भएको थियो। र अहिले आएर यो क्लोज गर्नको लागि अहिलेको परराष्ट्र मन्त्री लाग्नु भएको छ होइन, आर्जु देउवा, र मन्त्रीहरूको पनि भिजिटमा चाहिँ छलफल भएको छ। हामी कन्टिन्यू लागिरहेछौँ। यो सबैलाई जस दिनुपर्छ यसमा किन पोलिटिकल लेभलदेखि लिएर तल लेभलको सम्म हामीले छलफल गरेर त्यो इस्यु त माथि तलबाटै आउनुपर्छ यो। र यो चाहिँ टेक्निकल्ली पोलिसीगत रूपमा कन्ट्र्याक्चुअल हिसाबले र डिप्लोमेटिक लेभलमा यसले ठुलो मिनिङ राख्छ र कन्फिडेन्स बढायो।
र देशको कन्फिडेन्स पनि त बढायो नि त यसले होइन,
अब बङ्गलादेश चाहिँ एउटा हाम्रो डेस्टिनेसन हो हाइड्रो पावरको, किनभने उहाँहरूसँग ग्रिन इनर्जी छैन, उहाँहरूसँग कोइला र ग्यासको मात्रै हो बढी होइन। त्यो भएको हुनाले नेपालको हाइड्रो पावर त्यहाँ जान सक्छ। 40 मेगावाट भनेको 4000 मेगावाट हामीले 2035मा इन्डियामा 10,000 मेगावाट, बङ्गलादेशमा 5000 मेगावाट एक्सपोर्ट गर्ने भनेर लक्ष्य राखेका छौँ।
लक्ष्य छ हाम्रो।
र बङ्गलादेशले पनि त्यसलाई चाहिँ उहाँहरूले जति दिन सकिन्छ हामी लिन्छौँ भन्ने।
यो पोसिबल हुन्छ? फेरि रिपिट गरिदिनुहोस् त, किनभने यो एकदम यो त ठुलो सपनाको कुरा हो नि त नेपालीको लागि, नेपालको लागि पनि होइन।
पोसिबल हुन्छ, पोसिबल नहुने।
10,000 मेगावाट हामी सन् 2035सम्ममा भारतलाई, 5,000 मेगावाट बङ्गलादेशलाई एक्सपोर्ट गर्न सक्छौँ होइन?
हिजोको पर्सेप्सन के थियो भन्नु त, नेपालमा पावर सेक्टरको पर्सेप्सन हेर्नु भने 2000 के अरे 73 भन्दा अगाडिकै म कुरा गर्छु।
हजुर,
नेपालमा 18 घन्टा लोडसेडिङ नेपालले चाहिँ एक्सपोर्ट गर्छ भन्ने मान्छेले सोचे पनि थिएन र इन्डियाले नेपालको विद्युत किन्दै किन्दैन भन्ने पर्सेप्सन पनि एउटा इन्टेलेक्चुअल सर्कलमा त्यो किसिमको पर्सेप्सन थियो नि त, दशौँदेखिको।
दशकौँदेखिको थियो
र यो इन्डियामा बेच्नु पनि हुँदैन, इन्डियाले किन्दा पनि दिँदैन, यो चाहिँ ट्रेड भनेको गफ मात्रै हो भन्ने थियो नि त। तर त्यो बिस्तारै त्यो त सम्भव भयो नि। त्यो भएको हुनाले यो बिस्तारै हामी अहिले करिब करिब चाहिँ 11-12 हजार मेगावाटको हामीले पिपिए गरिसकेका छौँ, पावर पर्चेज एग्रिमेन्ट। हामीले त मार्केट क्रिएट गरे हो नि। अघि तपाईँले भने अब यो लङ टर्म स्ट्राटेजी हाम्रो के भयो, के थियो त? अब लोडसेडिङ अन्त्य गर्ने मात्रै त थिएन, अब हामी एग्रेसिभली जानुपर्छ भनेर हामीले सबै पिपिए पावर पर्चेज एग्रिमेन्टलाई ओपन गऱ्यौँ प्राइभेट सेक्टरलाई। हाम्रो चाहिँ प्रोजेक्टहरूलाई हामीले सम्पन्न गर्दै गयौँ र अहिले प्राइभेट सेक्टरसँग मात्रै हामीले करिब 11-12 हजार मेगावाटको पिपिए गरेका छौँ। करिब 3500 मेगावाट त आइ नै सक्यो। 8800 मेगावाटबाट 3500, 4 गुणा त हाम्रो चाहिँ करिब 8 वर्षमा बढी नै सक्यो। करिब 7000 मेगावाट चाहिँ करिब विभिन्न चरणमा छ कन्स्ट्रक्सनको। 7000 मेगावाट प्राइभेट सेक्टर, एउटा प्रोजेक्ट होइन नि, 300 मेगावाट, 300वटा प्रोजेक्ट होइन। एउटा प्रोजेक्ट भयो भने यो चाहिँ ढिलो भयो भने ढिलो भन्छ भने एउटा ढिलो भयो भने अर्को आउँछ, अर्को ढिलो भयो भने अर्को आउँछ। त्यो किसिमले अहिले धेरै प्रोजेक्टहरू बनिरहेछ। हामीले पब्लिक सेक्टरबाट चाहिँ ठुला प्रोजेक्टहरू गरिरहेछौँ, रिजर्भयर प्रोजेक्टहरू, अलि ठुला प्रोजेक्टहरू गरिरहेछौँ। अब इन्डियन डेभलपरहरूले पनि गरिरहेछ, करिब 4500 मेगा नेपालभित्र गरिरहेछ।
नेपालभित्र।
भनेपछि यो सबै सिनारियो हेर्दाखेरि हामीले 2035मा सरकारले राखेको टार्गेट हो चाहिँ करिब 28,000 मेगावाट जेनेरेट गर्ने, 10,000 इन्डिया र 5,000 एक्सपोर्ट गर्ने, बाँकी हामीले खपत गर्ने भन्ने हो,
28,000 मेगावाट उत्पादन त्यति बेलासम्म गरिसक्छौँ होइन हामीले।
गरिसक्ने भन्ने। त्यो किसिमको पोलिसी एग्रेसिभली जानुपर्ने छ, अझै पनि धेरै डिसिजनहरू गरेर जानुपर्ने छ।
ए,
त्यो गर्नपट्टि हामी लाग्नु पऱ्यो, सानोतिनो कुरामा अड्किनु भएन, यो साना कुरामा अड्किनु भएन, हामी ठुला कुरामा जानु पऱ्यो, ट्रेड गर्नु पऱ्यो।
यो बक्यौताको कुराहरूमा अड्किनु भयो नि धेरै।
ट्रेड त त्यतिकै हुँदैन नि, यो ट्रेड गर्न इन्डिया नेपालको ट्रेड गर्नलाई हामीलाई त्यो बेला त के पनि थिएन नि हामीसँग। हामीले ट्रान्समिसन लाइन त्यत्रो बनायौँ, 400 केबीको बुटोल गोरखपुरमा बन्दैछ, अरू ट्रान्समिसन लाइन चाहिँ 132को करिब 8-9वटा बनिसक्यो, 400 केबीको अरू लाइनहरू बनाउँदैछौँ होइन। अनि
भनेपछि इन्डियासँगको ट्रान्समिसन लाइन चाहिँ म्यासिभली नै बनिरहेछ।
म्यासिभ गइरहेछ। अब यो पिरियडमा सबभन्दा बढी बनेको भनेको ट्रान्समिसन लाइन हो।
ए,
हाम्रो आन्तरिक ट्रान्समिसन लाइन पनि धेरै बनिएको छ, इन्डियासँगको क्रस बोर्डर बनिरहेछ, इभन चाइनासँग पनि हामीले चाहिँ त्यहाँ त्यो स्टडीको लेभलमा अहिले छ, अब त्यो बन्ने चरणमा छ, बेच्न सकिन्छ उहाँहरूको अब चाहिँ नजिकको केही चाहिँ उता गर्न सकिन्छ।
चाइनातिर पनि बेच्न सकिन्छ कि भन्ने
त्यो भएको हुनाले हामीले ट्रेड भनेको त इन्फ्रास्ट्रक्चर नबनिकन, पोलिसी नबनिकन त बन्दैन नि। त्यसलाई ट्रेड गर्नको लागि तल्लो लेभलसम्म अहिले हामी डेली बिडिङ, आवरली बिडिङ गरेर रियल टाइममा बिडिङ गरिरहेछौँ। रियल टाइममा इन्डियामा रियल टाइम भनेको 1 घन्टा पछाडि म कति मलाई 200 मेगावाट बढी हुने भयो भने म बेच्न सक्छु, 1 घन्टा पछाडि किन्न सक्छु।
इन्डियामा। जस अब इन्डियातिर जाने कुरा, अब बङ्गलादेशै जाने कुरा होइन, बङ्गलादेशमा त अब वर्षमा केही महिना जाला होइन, जुनदेखि नोभेम्बर होइन त, अनि अब नेक्स्ट इयरदेखि कन्टिन्यू हुने भयो। 5 वर्ष त हाम्रो अहिलेको एग्रिमेन्टले नै सुनिश्चित गर्यो होइन त। यो चिजमा चाहिँ कुनै बाधा व्यवधान छैन होइन? र तपाईँले अघि
अहिले सबै खुलेर एक्सपोर्ट भयो।
हो
यसले अर्को एभेन्युज के खोल्यो भने रिजनल ट्रेडको वातावरण खोल्यो।
हजुर, त्यो भनेको
रिजनल अहिले त हामी बाइलेटरल मात्रै थियो नि, इन्डिया नेपाल होइन, इन्डिया बङ्गलादेश।
दुईवटा देशको थियो।
अब रिजनल ट्रेड जस्तो BBIN भन्छ, बङ्गलादेश भुटान नेपाल इन्डिया होइन, यो हाम्रो चाहिँ चारवटा कन्ट्रीको BBIN चाहिँ सब रिजनको चाहिँ ट्रेडिङ प्लेटफर्म बन्न सक्छ, एउटा रिजनल ट्रेडिङ प्लेटफर्म।
हो हो
अहिले हामी इन्डियामा बेचिरहेको इन्डियाको एउटा प्राइभेट ट्रेडिङ प्लेटफर्ममा हामी बिड गर्छौँ, तर अहिले रिजनल प्लेटफर्म बन्यो भने त्यो रिजनल बिडिङ हुन्छ।
हजुर,
हामी भोलि चाहिँ श्रीलङ्कासँग साउथ एसियन रिजनको ग्रिड बन्न सक्छ। अब अहिले त
श्रीलङ्कासँग पनि पोसिबल छ र त्यत्रो आइल्यान्ड हो त्यो त होइन, समुद्रबाट कसरी?
एकदम एकदम पोसिबल छ। इन्डिया र श्रीलङ्काको बिचमा अहिले चाहिँ अन्डरग्राउन्ड सी केबल बन्दैछ होइन।
ए
अब त्यो ट्रान्समिसन लाइन बन्नासाथ हामी के गर्न सक्छौँ भने नेपालबाट श्रीलंका पठाउन सक्छौँ
भनेपछि नेपालको हिमालयमा बने मतलब उत्पादन भएको बिजुली चाहिँ समुद्र पारी होइन श्रीलंका टापुमा पनि पुग्न सक्छ।
सजिलोसँग। उहाँलाई सबभन्दा सस्तो पर्छ।
ए
श्रीलङ्काले डिजेल प्लान्टबाट चलाएर 30 रुपियाँ, 20 रुपियाँ, 30 रुपियाँ तिरिरहेछ।
हो,
मैले यहाँ 7 सेन्टमा तिरे उहाँलाई दिए पनि, उहाँलाई अर्को 1 रुपियाँ चाहिँ ट्रान्समिसन चार्ज तिरे पनि 1 रुपियाँभन्दा बढी ट्रान्समिसन चार्ज लाग्दैन उहाँलाई त, त्यहाँ त सस्तो पऱ्यो नि, होइन, ग्रिन इनर्जी त्यस्तै हो, त्यही हो।
अहिले जसरी बङ्गलादेशलाई तिरेको छ सस्तो पऱ्यो। अहिले बङ्गलादेशलाई जसरी बेचेको छौँ त्यही मोडलमा हुने भयो।